माया अब ओ ल ल ल। Hello guys, welcome to my YouTube channel. अहिले चाहिँ हामी झ्याल्तुङ डाँडा आइसक्यो। आज चाहिँ रास्ट्रिय कप भलिबल छ भनेर सुनेको थिएँ होइन। आज चाहिँ हामी अब यहाँ माथि डाँडा चाहिँ भलिबल गेम हुँदैछ कि, त्यही माथि जानुपर्छ अब हामी। टक्क अब हामी हिँड्दै गाइज, त्यही हो। अब अहिले चाहिँ फेरि फर्किनु पर्ने हुन्छ, फेरि मोटो एकदम मिठो गर्नु पर्ने छ कि, त्यही भएर हो गाह्रो अहिले चाहिँ हामी डाँडा आइपुगिसक्यो गाइज। त्यही हो, अब यहाँबाट अलिकति लेफ्ट होइन राइट जानुपर्छ होइन, माथि गेम भइरहेछ। त्यो अलिकति गेम खेलेको हेरेर चाहिँ हामी चाहिँ घरतिर लाग्नुपर्छ। यहाँबाट चाहिँ दाहिने हान्ने हो कि दाहिने बिस्तारै हान्नु पऱ्यो। अब क्यामेराहरू हेरिरह्यो। माया हो, जिप फर्किसक्यो अरू त सर यसपालि मान्छे चाहिँ हामी फर्किनुपर्ने हुन्छ। त्यही हो, हामी फेरि अब बाटो ब्लक छ कि, अब त्यहाँ फेरि बाटो खन्न जानुपर्ने अवस्था जस्तो देख्यो होइन।
माथि भ्याएको हो, माथि सकियो। सके छैन रे।
सकेको छैन रे, अब हामी फेरि लाग्नुपर्छ। त्यही हो, माथिको चाहिँ अलिकति गेमहरू चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु होइन। टक्क राम्रोसँग हेर्नु पऱ्यो कि। यहाँ चाहिँ बाटो चाहिँ निक्लेको रहेछ होइन, हामी उताबाट हाल्नुपर्छ। मोबाइल नखुचाल्नु है जम्मै।
हरिर खाने फोन त हट्किया पछि हटिरहन्छ।
टक्क मोटो मिठो गेम हेरेर हामी फर्किनुपर्छ जस्तो लागिसक्यो मलाई त। झर्नु नि त के चाहिँ लारी नै। अब चाहिँ टक्क हामी चाहिँ अब डाँडामा आइपुगिसक्यो होइन। चाहिँ हामी टक्क डाँडामा आइपुगिसक्यो। टक्क यता चाहिँ गेम हुँदै रहेछ होइन। टक्क भित्र चाहिँ एकपालि हेर्न जानुपर्छ। पुरा गेमहरू त कडै भएर यतातिर होटल पनि पुरा अलिअलि चालु गर्दै रहेछ होइन। त्यही हो, अब सब्सक्राइब गर्नु पठाउनु छैन माया कसम, खालि ऊ भन्ने हुन्छ कि, त्यही हो।
त्यही त भन्ने।
अलिकति अब यहाँ गेम खेलेको हेर्न जानुपर्छ। अलिकति गेम खेलेको हेरेर हामी चाहिँ छिटोभन्दा छिटो लाग्नुपर्छ कि जस्तो लागिरहेको होइन। के को लागि यो घेरा रनिङ पनि रहेछ रे गाइज होइन।
रनिङको लागि जसलाई
त्यही हो, हेर्न आउनुहोस् तपाईँहरू पनि, नभए विदेशतिरबाट भयो नि हेरिदिनु होला।
हेरिदिनु होला।
त्यो साइकल के भयो खेल्ने
टक्क रमाइलो छ। त्यही हो,
त्यो देखिरहेको थिएँ।
टक्क सलकोटको टिम रहेछ। हो, हाम्रो गाउँको हो क्या, सुइकोटको थियो होइन, ए अनन्दी स्कुलको क्या। टक्क अलिकति भिडियो गर्नुपर्ने हुन्छ। ए टक्क गेम सुरु हुन लाग्यो ठ्याक्कै, अलिकति टक्क गेम देखाएर चाहिँ हामी हिँड्नुपर्छ गाइज। म एउटा भाइलाई बोलाउँछु यहाँबाट होइन, भाइले चिन्यो नि क्या। ओ केटाहरू ल, ओ सुन्दर भाइ डर हान है। टक्क एकदम इन्जोय जस्तै कि होइन। डाँडामा टक्क ठुलो छ एरिया होइन।
एकचोटि स्कुल केटीहरूको मलाई
ऊ केटीहरूको पनि रहेछ, चाहिँ खुल्न पर्दैन जस्तो लागिरहेको छ मलाई त होइन। बल्ल सुरुवात हुन लाग्यो, ल बल्ल सुरुवात हुन लाग्यो रे। टक्क एकदम अब लेडिजको हेर्न जानुपर्ने हो। कप पनि पुरा ठुलो छ होइन, के एकदम ठुलो छ। त्यही हो, कसले लाने हो होइन, राष्ट्रिय कप भने होइन। खोइ कहाँ छ बोर्डमा तासे होला नि। हेलो हेलो गाइज, आइपुगिसक्यो हामी त फेरि पुरा। ओ हान्यो हान्यो, ओ अर्धेकमा हान्यो। म त अगाडि गएर गर्छु।
आले आले यहाँ पनि यहाँबाट देख्दै देखेन त। ओ सम्झी माछा न यार आलाक नै त यहाँबाट देखेन के भने के
कलाप्न एक कलाप्न इटिङ डाङले क्या
यसो टाउका सड्का घेरे जानु पऱ्यो भने। ए नसम त यो एकदम ल अलिक डिफेन्स बढी भयो जस्तो लाग्यो।
बल्ल मलाई मिल्ने नेट रहेछ त यार। हो त यत्रो अल्गोमा कहाँ हान्न सक्छ होइन।
टक्क कसको होलिङ बहिनीको ओ अंशु वर्मा आयो अब। ओ ल ल ल बल जालीमा रेफ्री बनिदिनु पऱ्यो। कहाँ गऱ्यो यिनीहरू? ए अँ यार हो यार। ओ कते कते हो? एकदम बब्बाल भइरहेछ गेम होइन। नेट पनि पुरा लास्टै अग्लो रहेछ।
कोर्टमा बालहित मावि र उतातिरको कोर्टमा लक्ष्मी मावि
बल कतै न
हुनुहुन्छ। अब हेरौँ
बल कतै न फेरि नम्बर यतै हो क्या।
लाइभ्सम्यानको
ए 23 यताको।
भूमिका निर्वाह गर्नको लागि दुईजना
ओ बल आउट हो क्या। पुनराम पुनराम यहाँबाट मोबाइलबाट जुम गर्दै सबै हेर्नु पऱ्यो। गेम अप यताको मान लास्टै खुसी भइदियो होइन, खुसी छ एकदम। ठिक छ, जित्नुपर्छ, हार जित भइहाल्छ अब।
निकै खेल निकै प्रतिस्पर्धात्मक भइराखेको छ र यहाँनिर बालहित माविले पनि आफ्नो खाता खोल्न सफल हुनुभएको छ।
ल यताको मित्र एकदम खुसी छ क्या, एकदम खुसी छ।
1 बराबर।
सम्डीले पुरा बलिङ गरौँ
निकै राम्रो स्पाइक लक्ष्मी माविको तर्फबाट र अङ्क रहेको छ 2-1, 2-1।
एक्लै राखिदिएको मलाई।
उसको के भन्छ
सर्भिस यतिखेर लक्ष्मी माविको।
कहाँ आएको छु?
निकै राम्रो स्पाइक बालहित माविको तर्फबाट र अङ्क थप्न सफल।
बालिटमा बी 4
सुन्दर बाहिर हो।
भाइलाई भलिङबाट नम्बर खसाल्नु पर्यो।
सर्भिसमा बालहित मावि राम्रो प्लेसिङ र बचाउ, बल हावामा।
खतरा क्विकर हो नि।
यतिखेर भने लक्ष्मी माविले
ताली पड्काउँदै यताको मित्रहरू
सानो गल्ती गरेको छ र जसको फाइदा बालहित माविलाई र अङ्क रहेको छ 3-2।
यहाँ कुचोमा जुत्ता धुन्छ
लक्ष्मी माविको स्पाइक बिग्रिएको छ, आउट भएको छ, जसको फाइदा बालहित माविलाई।
भाइहरू लास्टै खुसी भएछ।
खै त्यो नगर्दा पनि
स्कोर रहेको छ 4-2। बालहित माविको 4, लक्ष्मी माविको 2। सर्भिस यतिखेर बालहित मावि, निकै राम्रो प्रयास र अङ्क थप्न सफल लक्ष्मी मावि र स्कोर रहेको छ 3-4।
कति बजी पुनराम हेर त, घडी हेरेर चल्नुपर्ने अवस्था छ। त जाम सम्झी
यतिखेर सर्भिसमा
भन्नु न
4-4 भयो यार। कहाँ यार
एकजना
लक्ष्मी मावि,
तिम्रो रहिला के म र सम्झी जान्छ नि सम्झी।
केटाहरूले एकचोटि हो यस्तो कुरा नगर है।
अँ
निकै राम्रो स्पाइक र ब्लक मिस्टेक र नम्बर थप्न सफल लक्ष्मी मावि। स्कोर रहेको छ 4 इक्वल, 4-4।
आएको यो लक्ष्मी माई भनेको रे। ए यार भाइ यार
राम्रो प्लेसिङ र बचाउ पनि उस्तै, राम्रो स्पाइक र बेरिएको छ, बल आउट गएको छ, जसको फाइदा बालहित माविलाई र स्कोर रहेको छ
बल आउट। बहिनीहरू कराएर बसिरह यार।
सो त्यही हो गाइज, अब चाहिँ हामी लाग्नुपर्छ, अबला अबला भइसक्यो।
5-4, बालहित मावि 4 5 र लक्ष्मी मावि 4। खेल निकै कम्पिटिसन भएको छ यतिखेर हामी देख्न सक्छौँ।
ल
निकै राम्रो बालहित माविको तर्फबाट र अङ्क थप्न सफल। स्कोर रहेको छ 6-4।
शम्भु दह्रो हाने भलिङमा त,
यतिखेर सर्भिसमा हुनुहुन्छ बालहित माविका जर्सी नम्बर 4 को खेलाडी।
यसले भलिङमा त हान्छ क्या,
निकै राम्रो सर्भिस भलिङ र राम्रो प्लेसिङ बालहितको तर्फबाट, तर बचाउ उस्तै राम्रो, बल हावामा, राम्रो प्लेसिङ लक्ष्मी माविको तर्फबाट। पुनः
चान्स होला थियो नि यार। यी
खेल निकै प्रतिस्पर्धात्मक तरिकाले भइराखेको छ। राम्रो स्पाइक लक्ष्मी माविको तर्फबाट र
दह्रो नहानेर यसले फेरि चान्स दियो यार,
बचाउ उस्तै बालहितको, राम्रो डिफेन्स बालहितका लिब्रो तर्फबाट। खेल निकै नै प्रतिस्पर्धात्मक तरिकाले भइराखेको छ। बल हावामा, राम्रो मौका हुन सक्छ लक्ष्मी माविको लागि।
चान्सवाला आयो ल।
राम्रो अन्तमा बालहित माविले राम्रो स्पाइकका साथ।
ठिक छ, अर्तेकमा गादियो। हेलो साथीहरू, फेरि उता जानुपर्ने भयो। अब हामी चाहिँ एकदम यहाँ गेम सबै सकिसकेको त होइन, तर हाम्रो लागि चाहिँ टाइम एकदम थोरै छ होइन, त्यही भएर अब हिँड्नुपर्छ। यहाँ अगाडि अगाडि आइरहेको छु नि, तर यहाँ पुनरामले जिस्काइदिन्छ। सो तर
जिस्काने खाले रहेनछ है।
जिस्काउनु नमिल्ने खाले रहेछ। ठिक छ।
पुरा मिलेन क्या यार।
ल गाइस, अब हामी चाहिँ घर एकदम हेर्न त मन थियो कि, तर समयले साथ दिन गाइस, के भन्ने अब त्यही हो। यता चाहिँ होटलतिर टक्क के यसो दारू सारू तानेर जानुपर्छ जस्तो लाग्छ, जाडो भइरहेछ, तर कहिले खाइन्न। अब हामी लाग्नुपर्छ गाइस, त्यही हो। ल हेलो साथीहरू, अब हाम्रो चाहिँ यहाँ गेम हेरेर हाम्रो लागि टाइम सकिसक्यो। अब चाहिँ हाम्रो अलिकति हामी धेरै तपाईँहरू जस्तो एकदम फ्री त होइन, तपाईँहरू पनि बिजी हुनुहुन्छ होला, हामी पनि अलिअलि बिजी थियौँ, त्यही पछि अलिकति गेम हेरिदिनु पऱ्यो भनेर आएको होइन गाइस। गेम पनि देख्थ्यो तर एकदम इन्जोय भएर चाहिँ हेर्न पाएन कि होइन, टाइम पुगेन नि त। फेरि उतातिर फेरि बाटो बन्द गरेर आएको, फेरि मान्छेहरूले रिसाउनु पनि सक्छ कि होइन। सो त्यही हो, हाम्रो लागि टाइम नभएर अलिकति गाह्रो भयो गाइस। क्यामेरा
अगाडि
सम्झिले के
देखिरहेको अगाडि।
क्यामेरा के हान्छ सम्झिले, टक्क यहाँ राख्ने टक्क अगाडि सब देख्ने, म बोल्छु भने हट्टेतिर हानेन सम्झिलाई भनेको थिएँ। हेलो साथीहरू, अब हामी चाहिँ लागेको होइन, टक्क आधी घन्टा जति एकदम हेऱ्यो, एकदम रमाइलो भयो होइन, गेम एकदम रमाइलो भइरहेको थियो। तर के गर्ने के हिँड्नुपर्ने भयो नि त होइन, त्यही हो। फेरि उतातिर गाडी चाहिँ जाम पर्ने पनि सक्छ होइन। एउटा मैले म तपाईँहरूलाई त्यहाँको भिडियो पनि देखाउँदै देखाउँछु होइन, गाडी कति जाम परेन भन्ने कुरा। अब